नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलको ग्रामर इवायुरु भनेर लिएर आएको छु। यो इवायुरुलाई कसरी प्रयोग गरिन्छ, यसको मिनिङ के हो र सेन्टेन्सहरू र कुनै कम्प्यारिजन पनि हामी गरेर हेर्छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्न नछुट्नु होला है त। सुरु गरौँ आउनु, JLPT N2 लेभलको ग्रामर छ इवायुरु। सुरु गरौँ। इवायुरु भनिने अथवा अर्थात् भनेर बुझिन्छ है हामीले इवायुरुको मिनिङ। कुनै कुरा अरूले प्राय यसरी बुझ्छन् वा यसरी चिन्छन् भनेर भन्ने प्रयोग हुन्छ क्या, अर्थात् यो हो। यसरी उपयोगी परिभाषा वा सामान्यतः परिचित नाम बताउँदा है त। यसलाई पज गरेर पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। प्रयोग गर्ने तरिका इवायुरु प्लस नाउन भनेर मतलब जे भनिन्छ प्रसिद्ध सामान्य मानिने। आउनु सुरु गरौँ उदाहरणबाट। निहोङ्गो दे आरिगातो तो इउ नो वा इवायुरु खान्स्यानो कोतोबा देस। जापानिज भाषाबाट धन्यवाद भनेको चाहिँ के हो त? आरिगातो। जापानिज भाषामा आरिगातो भन्छ भने अर्थात् धन्यवाद व्यक्त गर्ने शब्द हो। खान्स्या भनेको चाहिँ कृतज्ञता व्यक्त गर्ने होइन चाहिँ शब्द हो। यसरी धन्यवाद भनेको चाहिँ आरिगातो भनेको चाहिँ धन्यवाद, आरिगातो भन्छ भने अर्थात् धन्यवाद व्यक्त गर्ने शब्द हो है त। यसरी बुझ्न सक्नुहुन्छ है त। खारे वा इवायुरु तेन्साई दातो इवारेतेरु भनेको छ, उनी भन्ने गरिन्छ अर्थात् प्रतिभाशाली मानिस हुन्, यसरी बुझ्न सकिन्छ भने इवायुरु अनि के हो त? सुमातो स्तेइ तो वा अनि साइसिन नो गिजुचु दे बेनरिनिस्ता तोसिनो कोतो देश, यसरी भन्न सकिन्छ। तपाईँले यहाँ पज गरेर राम्ररी पढ्नु होला ल, यो लामो छ है। के भनेको भन्ने गरिन्छ अर्थात् स्मार्ट सिटी भनेको आधुनिक प्रविधि प्रयोग गरेर सुविधा सम्पन्न सहर हो भनेर भन्न सकिन्छ। इवायुरु यसरी सुरुमा लगाएर इवायुरु स्मार्ट सिटी तो वा साइसिन नो गिजुचु देवा बेनरिनिस्ता तोसी नो कोतो देश भनेको चाहिँ स्मार्ट सिटी भनेको स्मार्ट सिटी भनेको इङ्ग्लिसमा, तोसी भनेको सहर होइन, है गिजुचु भनेको प्रविधि टेक्नोलोजी होइन। इवायुरु हेर्नु त परिचित नाम परिभाषा वा सामान्यता भनिने कुरा हो। इवायुरु त्यो भइहाल्यो, अक्सर लेखन र औपचारिक भाषामा प्रयोग हुन्छ है। इवायुरु भनिने अर्थात् सामान्य परिचित नाम वा परिभाषा दिन प्रयोग हुन्छ। अनि इवायुरु साइतेन्दा भनेको भनिने गरिन्छ अर्थात् प्रतिभाशाली हो। अर्को आयो इवाबा भन्ने पनि आयो, भन्नुपर्दा भन्न सकिन्छ भने भनेर कुनै कुरा तुलना वा पूरक गरेर भन्न है। खारे वा इवाबा गेन्दाइनो एयुदा भनेको उनी भन्नुपर्दा आधुनिक नायक हुन्। गेन्दाई भनेको आधुनिक है, एयु भनेको नायक हुन् भनेर भयो है। अर्को रहेको छ युवा जुमो गाना भनेको छ। युवा जुमो गाना भनेको तपाईँहरूले के बुझ्नुहुन्छ भने भन्नै पर्दा स्पष्ट छ भन्ने है। युवा जुमो गाना भनेको चाहिँ है त कुरा स्पष्ट भएको अवस्था प्रयोग गर्न होइन चाहिँ के खा वा युवा जुमो गाना अनि सही दात्ता परिणाम त भन्नै पर्दैन, सफल भइयो। युवा जुन भन्नै पर्दैन क्या, स्पष्ट छ नि होइन, स्पष्ट छ नि, यो गरेपछि यो त भइहाल्छ नि, त्यो हुँदैन भन्ने भन्नै छैन भन्ने खालको भावहरू दर्शाउनको लागि चाहिँ युवा युरु युवाबा भन्ने कोतोबाहरूको प्रयोग गरिन्छ। यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर केही न केही यहाँहरूलाई उपयोगी हुनसक्छ। तपाईँहरूले मिनिङ जसरी सजिलो तरिकाले सम्झिनु होला, त्यस पछाडि तपाईँहरूले यसलाई डेभलप गर्दै लानु होला, स्ट्रक्चरहरू हेर्नु होला, सेन्टेन्सहरू बनाउने तरिकाहरू हेर्नु होला है त। हस् त, धन्यवाद।